जीबी राईलाई सरकारले किन पक्राउ गरेन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। हनी ट्र्यापमा युवती दोषी ठहर, 6 महिना कैद र 7 लाख बिगो भराउने फैसला। युवतीसँग मिलेर आपराधिक लाभ लिने सुदर्शन सापकोटा पनि दोषी ठहर। 500 र 750 रुपैयाँ शुल्क लिएर बिरामी जाँच्थे नक्कली डाक्टर, एकले अर्काको खुट्टा तानेर सफल भइँदैन, सभापति देउवाको उद्घोष। त्रिभुवन विश्वविद्यालय हाँक्न 43 जना मैदानमा, इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धा। सिमराको प्रभु निवास बन्यो पूर्व राजा शाहको सेल्टर, लाइसेन्सको ट्रायलमा आफ्नै सवारी साधन प्रयोग गर्न दिन सतर्कता केन्द्रको निर्देशन। संसदीय समितिले छलफलका लागि स्वास्थ्य मन्त्रीलाई बोलायो, मन्त्रालयको प्रगति विवरण माग। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशीमा एमाले र राप्रपा बीच तालमेल, प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता जरुरी छ, गृहमन्त्री श्रेष्ठको भनाई। पोखरा महानगरले बढाएको कर विरुद्ध कास्कीका कांग्रेसले मेयरलाई बुझाए ज्ञापन पत्र। हलदारले सेन्ट्रीको राइफल लिएर गोली चलाएको भेटिएपछि बर्खास्तीको तयारी। मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोज्ने युवक पक्राउ। इन्डियन आइडलको टप 10 मा प्रवेश गरिन् मेनुका। खाद्यले लक्ष्य अनुसार धान खरिद गर्न सकेन, चामल किन्ने तयारी। अयोध्यामा निर्मित मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा, हिन्दू राजावादीहरूको दशौंको पुरानो बाचा पूरा। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जीबी राईलाई सरकारले किन पक्राउ गरेन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका मुख्य आरोपी गीतेन्द्र बाबु जीबी राईलाई सरकारले किन समाएन भनेर प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा सभापति लामिछानेको समेत नाम मुछिए पनि प्रश्न पार्न सोमबार आयोजित पत्रकार सम्मेलनमा लामिछानेले आफू विरुद्ध लागेका आरोपहरूको प्रमाण संकलन गरिरहेको र कानूनी उपचारमा जाने तयारी गरेको भन्दै जीबी राईलाई सरकारले किन नपक्रिएको भनेर प्रश्न गरेका छन्। पूर्व उपप्रधानमन्त्रीलाई समाउन सक्ने सरकारले जीबी राईलाई किन समाउन सक्दैन र एकजना जीबी राईलाई समाउन सक्दैन र तर मलाई कता कता यो फाइल खोज्दै जाँदा उहाँहरूको आफन्तको धेरैको नाम आउँछ कि भनेर हो कि म हेर्दैछु उहाँहरूलाई, लामिछानेको भनाइ छ। लामिछानेले संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै जीबी राईलाई पनि जहाँसुकै भए पनि सार्वजनिक भएर पीडितहरूको पैसा ब्याजसहित तिर्न आग्रह गरेका छन् र जीबी राईजी तपाई जहाँ हुनुहुन्छ एउटा कुनै समय टेलिभिजनमा सहकार्य गरेको मित्रको हिसाबले यति धेरै मानिसहरू पीडित छन्, उनीहरूलाई तपाईले कहीँबाट आएर तिनको पैसा डिपोजिट कसरी फिर्ता गर्नुहुन्छ गर्नुहोस्, लामिछानेले भनेका छन्। कुन सम्पत्ति बेचेर फिर्ता गर्नुहुन्छ, मकै पोलेर जम्मा गरेकाहरूको पैसा जस्ताको तस्तै ब्याजसहित संसारको जुन कुनामा भए पनि फिर्ता गर्नुहोस् उनले भने। उनले सरकारसँग समेत सहकार्य गर्न अनुरोध गर्दै भने आउनुहोस्, सार्वजनिक हुनुहोस्। त्यस्तै उनले सहकारी पीडितलाई आफूले बारम्बार पीडितहरूको पैसा फिर्ताका लागि लडाई लड्ने भनेको छु, तपाईहरूको पैसा फिर्ता नभएसम्म म लडिरहनेछु भनेर भनेको छु, लामिछानेको भनाइरहेको थियो। हनी ट्र्यापको कसुरमा एक महिला दोषी ठहर भएकी छिन्। काठमाडौँ जिल्ला अदालतले ओखलढुङ्गा स्थायी ठेगाना भएकी एक महिलालाई आपराधिक लाभको कसुरमा दोषी ठहर गरेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले हनी ट्र्यापको कसुरमा थुनामा रहेकी देवी थापालाई दोषी ठहर गरेको हो। देवी थापासँगै अर्का आरोपी सुदर्शन सापकोटालाई पनि दोषी ठहर गरिएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी सीपी पन्थीका अनुसार अदालतले आपराधिक लाभ लिने कार्य संलग्न युवती देवी थापालाई 6 महिना कैद र 5,000 रुपैयाँ जरिवानाको समेत फैसला भएको छ। थापाबाट पीडितलाई 7 लाख बिगो भराउने फैसला समेत भएको छ। अर्का प्रतिवादी सुदर्शन सापकोटालाई 7 दिन कैद र 1,000 रुपैयाँ जरिवाना तथा पीडितलाई 2 लाख बिगो भराउने फैसला भएको हो। काठमाडौँ जिल्ला अदालतमा 2078 मक्सिर 6 गते दर्ता भएको आपराधिक लाभ हनी ट्र्यापको मुद्दामा अदालतले 2 वर्षपछि फैसला सुनाएको हो। सुनकोशी गाउँपालिका 1 बल्खु ओखलढुङ्गा माइती भएकी देवी थापालाई यसअघि काठमाडौँ जिल्ला अदालतले 3,50,000 रुपैयाँ धरौटी लिई तारेखमा राख्न आदेश दिएको थियो। थापाले धरौटी बुझाए पनि अन्य मुद्दामा दोषी ठहर भए पनि उनी जेलमै थिइन्। एक जुनियर प्रहरी अधिकृतलाई हनी ट्र्यापमा परी 17 लाख रकम असुल गरेपछि देवी थापा र सुदर्शन थापा विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। सोही जाहेरीका आधारमा थापा 2078 कार्तिक 9 गते नक्सालबाट पक्राउ परेका थिए। हनी ट्र्यापमा परी विभिन्न पुरुषसँग आर्थिक लाभ लिएको बारे समाचार प्रकाशन गरेको थियो। थापाले सिन्धुलीका एक ठेकेदारसँग 45 लाख, प्रहरीका असैसँग 17 लाख, सहकारीमा काम गर्ने एक युवासँग 13 लाख, ओखलढुङ्गाका एक युवासँग 2,21,000 रुपैयाँ लिएकी थिइन्। रकमले फिर्ता माग्दा देवी थापाले दिपेन्द्र थापा विरुद्ध काठमाडौँ जिल्ला अदालतमै बलात्कारको मुद्दा समेत दिएकी थिइन्। सो मुद्दामा दिपेन्द्र थापाले सफाई पाएका थिए। नक्कली शैक्षिक प्रमाणपत्रधारी भएको आरोपमा प्रहरीले एकजना चिकित्सकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 2 घर भएका सम्बुद्ध भट्टाचार्य रहेका छन्। त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा सेवारत छु भन्ने भट्टाचार्यलाई नक्कली कागजात रहेको भेटिएपछि काठमाडौँबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। भट्टाचार्य वसुन्धरा स्थित धौलागिरी हिमाल पोलिक्लिनिक र नक्साल स्थित उकाई केयर पोलिक्लिनिकमा कार्यरत थिए। थाइरोइडको डाक्टर भन्दै उनले धौलागिरीमा 42 जना बिरामीलाई चेक जाँच गरेको भेटिएको छ। यसैगरी उइकेयरमा उनले 630 जना बिरामीलाई चेक जाँच गरेको भेटिएको अनुसन्धानमा संलग्न प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिए। इन्सपेक्टर थापाको अनुसार धौलागिरीमा एकजना बिरामी चेक गरे बापत भट्टाचार्यले 500 रुपियाँ लिँदै आएका थिए। यस्तै उइकेयरमा उनको परीक्षण शुल्क प्रति बिरामी 750 रुपियाँ थियो। आरोपीको साथबाट प्रहरीले 7 थान ट्याब बरामद गरेको छ। भट्टाचार्यले नक्कली प्रशंसा पत्र बनाउने गरेको भेटिएको छ। पूर्व मन्त्री उपेन्द्र यादवले हस्ताक्षर गरेको प्रशंसा पत्र, WHOले जारी गरेको प्रशंसा पत्र र चिकित्सक संघको लाइफ मेम्बर कार्ड उनको घरबाट बरामद गरिएको छ। बरामद प्रशंसा पत्र परीक्षण गर्दा नक्कली प्रमाणित भएको इन्सपेक्टर थापाले जानकारी दिएका छन्। प्रहरीले ललितपुर मेटिसिटी अस्पतालले जारी गरेको प्रशंसा पत्र पनि बरामद गरेको छ। मेटिसिटीको प्रशंसा पत्र पनि नक्कली रहेको थाहा भएको छ। पक्राउपछि उनले प्रहरीसँग भनेका छन्, चीनमा पढेर आएको हुँ, तर उनले चीनमा अध्ययन गरेको चिकित्सकको सर्टिफिकेट देखाउन सकेका छैनन्। नेपाल मेडिकल काउन्सिलबाट जारी उनको दर्ता प्रमाणपत्र पनि नक्कली पुष्टि भएको छ। आरोपी विरुद्ध इलाज सम्बन्धी कसुर र लेखी सम्बन्धी कसुरमा म्याद लिएर थप अनुसन्धान गरिने एसपी रेग्मीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजाने बताएका छन्। सोमबार नेपाली कांग्रेस पर्वतको दोस्रो जिल्ला सम्मेलनमा देउवाले एकले अर्कोलाई हराउने प्रतिस्पर्धा लाग्दा बलियो पार्टी बनाउन नसकिने बताएका छन्। एकले अर्काको खुट्टा तानेर सफल भइदैन, मिलेर काम गर्नुपर्छ देउवाले भने। फेरि पनि कांग्रेसलाई ठूलो दल बनाएर छाड्छौं उनले भनेका छन्। समानुपातिक र समावेशी सिद्धान्तका कारण एक दलको बहुमत नआएकाले गठबन्धन गरेको स्पष्ट पार्दै सभापति देउवाले एक्लै बहुमत आउने अवस्था आए कांग्रेस एकल निर्वाचनमा जाने समेत बताएका छन्। राष्ट्रिय सभामा पनि आफ्नो दलकै बहुमत सदस्य लिएर गठबन्धनमा गएकोले कार्यकर्ताले विरोध गर्नु नपर्ने उनको भनाइ छ। माघ 11मा निर्वाचन हुन लागेको राष्ट्रिय सभाको 19 सीट मध्ये गठबन्धनमा कांग्रेसले 10 उम्मेद्वार खडा गरेको छ। चुनौतीहरू सामना गरेर जानुपर्छ, त्यसैले कांग्रेसले गठबन्धन गरेको हो उनले भने। राष्ट्रका कतिपय चुनौती मिलेर समाधान गर्नुपर्छ, सबैले टिकट नपाउने भन्दै टिकट पाएकाले नपाएकालाई साथमा हिँडाउनु पर्ने बताएका छन्। उनले टिकट वितरणमा उचित मूल्याङ्कनको आधार बनाउने समेत प्रतिबद्धता जनाएका छन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्न 43 जनाको आवेदन परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उच्च शिक्षा शाखाका अनुसार 43 जनाको आवेदन परेको हो। त्रिवीको उपकुलपतिका लागि आवेदन दिन तछाड मछाड देखिएको छ। त्यसरी आवेदन दिनेहरूमा त्रिवीकै नयाँ नियुक्ति नहुँदासम्मका लागि उपकुलपतिको जिम्मेवारी पाएका प्राध्यापक डाक्टर शिवलाल भूषाल, मध्यपश्चिम विश्वविद्यालयका बालवाला उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह लगायत रहेका छन्। 2076 सालमा नियुक्ति भएका सिंहको कार्यकाल आउँदो फागुन 18 गते सकिँदैछ। त्यस्तै त्रिभुवन विश्वविद्यालयकै पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया, खुल्ला विश्वविद्यालयका पूर्व उपकुलपति लेखनाथ शर्मा, राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल, त्रिभुवन विश्वविद्यालयका पूर्व डिन गुणनिधि न्यौपाने, टंक धमला, महानन्द चालिसे, भोजराज अर्याल, प्रकाश घिमिरे, केधर घिमिरे, कृष्णराज तिवारी लगायतले निवेदन दिएका छन्। त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलो पटक खुल्ला प्रतिस्पर्धा मार्फत उपकुलपति नियुक्त हुन लागेको हो। यसका लागि शिक्षा मन्त्री तथा त्रिभुवन विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईको अध्यक्षतामा 3 सदस्यीय उपकुलपति सिफारिस समिति गठन गरिएको थियो। उक्त समितिले विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन दिन आह्वान गर्दै 23 पुसमा सूचना जारी गरेको थियो। यसअघि पुस 20मा जारी भएको सूचना विरोध भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको बारा सिमरा स्थितको प्रभुवास निवासलाई 15 दिनदेखि सेल्टर बनाएका छन्। मध्य प्रदेशको धार्मिक भ्रमणमा रहेका पूर्व राजा शाहको 23 गतेदेखि सिमराको प्रभु शमशेर जबराको निवासलाई आफ्नो सेल्टर बनाएका हुन्। प्रभु निवास सिमरा वडा नम्बर 1 स्थित छ। नातामा आफन्त पर्ने भएकाले पूर्व राजा सहितको परिवारको बसोबास रहेको राष्ट्रिय नागरिक संघर्ष समितिका प्रवक्ता हिरा बहादुर चन्दले बताएका छन्। उनका अनुसार 23 गते भैरवाबाट सड़क बाटो हुँदै पूर्व राजा सिमरा पुगेका हुन्। मध्य प्रदेशलाई लक्षित गर्दै भ्रमणमा रहेका पूर्व राजा प्रभु निवासलाई सेल्टर बनाएर बसेको जानकारी गराएका छन्। यता इलाका प्रहरी कार्यालय बारा सिमराका प्रहरी निरीक्षक लक्ष्मण पत भैयाले पनि भने प्रभु निवासमा पूर्व राज परिवारका सदस्यहरू बसिरहनु भएको छ। करिब 6-7 जना परिवारका सदस्य सहितको टोली छ। नातामा आफन्त पर्ने प्रभु निवासमा सबैजना बसिरहनु भएको छ, उनले भनेका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा दिँदा व्यक्तिले आफ्नै सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था मिलाउन राष्ट्रिय सतर्कता केन्द्रले निर्देशन दिएको छ। केन्द्रले सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गर्दै ट्रायल दिने परीक्षार्थीलाई स्वेच्छाले आफ्नो सवारी साधन प्रयोग गर्न दिन पाउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। केन्द्रको माघ 5 गते बसेको सचिव स्तरीय बैठकले यसबारे निर्णय गर्दै सोको कार्यान्वयन सम्बन्धी जानकारी केन्द्रलाई उपलब्ध गराउन समेत निर्देशन दिएको छ। लाइसेन्स ट्रायलमा प्रशिक्षक केन्द्रहरूले मनपरी गरिरहेको भन्ने गुनासाका बीच केन्द्रले दिएको निर्देशन कार्यान्वयन भएमा सेवाग्राहीलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा दिँदा परीक्षार्थीले आफ्नो सवारी साधन प्रयोग गरी परीक्षा दिनबाट वञ्चित गरिएको र प्रशिक्षण केन्द्रकै सवारी साधन प्रयोग गरी परीक्षा दिन बाध्य पार्ने र सो बापत प्रशिक्षण केन्द्रले मनोमानी रूपमा शुल्क असुल्ने गरेको भन्ने उजुरी तथा गुनासो प्राप्त भएको सन्दर्भमा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 लगायत कुनै पनि नेपाल कानूनमा परीक्षार्थीले प्रशिक्षण केन्द्रकै सवारी साधन प्रयोग गर्नुपर्ने कुनै किसिमका बाध्यात्मक व्यवस्था उल्लेख भएको नदेखिएको हुँदा आम परीक्षार्थीको गुनासो सम्बोधन गर्न ट्रायल दिने परीक्षार्थीलाई स्वेच्छाले आफ्नो सवारी साधन प्रयोग गर्न दिन पाउने व्यवस्था मिलाउन र सोको कार्यान्वयनको जानकारी यस केन्द्रलाई उपलब्ध गराउन निर्देशन दिएको बेहोरा अनुरोध छ, केन्द्रको निर्देशनमा भनिएको छ। संसदीय समितिले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतसँग छलफल गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य मन्त्रालयको चालु आर्थिक वर्षको प्रगति विवरणबारे स्वास्थ्य मन्त्री बस्नेतसँग छलफल गर्ने निर्णय गरेको हो। सोमबार बोलाएको बैठकमा मन्त्रालयका गतिविधिबारे मन्त्रालयका अधिकारीहरूले दिएको प्रस्तुति चित्त बुझ्दो नभएपछि त्यसबारे विस्तृत छलफल गर्न स्वास्थ्य मन्त्री बस्नेतलाई नै बोलाउने निर्णय गरिएको पनि सभापति भानुभक्त जोशीले जानकारी दिए। त्यसैगरी बैठकले चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण लिखित रूपमा समितिमा बुझाउन पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सभापति जोशीले भने, हामीले एउटा कुरा त मन्त्रीज्यूलाई ल्याएर पूर्ण बैठक बस्नका लागि तयारी गर्ने भन्ने विषयमा सहमति गर्यौं। दोस्रो भनेको अहिलेसम्म भएको कामको प्रगतिको बारेमा लिखित ढंगले प्रतिवेदन पठाउनका लागि निर्देशन दिने भन्यौं। तेस्रो भनेको स्वास्थ्यसँग आबद्ध भएको स्वायत्त निकायहरू, खास गरी बीमा बोर्ड, राष्ट्रिय चिकित्सा शिक्षा आयोग लगायतका निकायसँग पनि छुट्टा छुट्टै हामीले बैठक गर्ने भने तेस्रो निर्णय गर्यौं। समितिले स्वास्थ्य क्षेत्रमा देखिएको समस्याको पहिचान गर्नका लागि सम्बन्धित स्वायत्त निकायहरू, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, बीमा बोर्ड लगायतसँग पनि छुट्टा छुट्टै छलफल गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा सदस्य पदका लागि हुन गइरहेको निर्वाचन अन्तर्गत कोशी प्रदेशमा नेकपा एमाले र राप्रपा बीच तालमेल हुने भएको छ। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि अन्य र महिला क्लस्टर गरी दुई सिटमा चुनाव हुँदैछ। दुई सिट मध्ये एक सिटमा एमाले राप्रपा र अर्को सिटमा राप्रपाले एमालेलाई सघाउने गरी सहमति भएको हो। कोशी प्रदेश सभामा राप्रपाका संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाका अनुसार कोशीमा एमाले राप्रपाका उम्मेद्वार उद्धम पौडेललाई सघाउने भएको छ। यस्तै राप्रपाले भने एमाले उम्मेद्वार रुकमणी कोइरालालाई सघाउने भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अत्याधुनिक प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता अपनाई नियन्त्रण र अनुसन्धानमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता रहेको बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयमा सञ्चालित एक दिवसीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रेष्ठले अत्याधुनिक प्रविधिलाई अपराध नियन्त्रण र अनुसन्धानको प्रयोजनका लागि प्रयोग गर्न पर्याप्त स्रोत साधन व्यवस्था गर्ने र त्यसको प्रयोग गर्न सक्ने दक्ष जनशक्ति तयार गर्नेतर्फ सबैको प्रयास समेत हुनु जरुरी रहेको उल्लेख गरेका छन्। गृहमन्त्री श्रेष्ठले अपराध अनुसन्धान कार्यलाई थप व्यावसायिक तथा विशेषकृष्ट बनाउनु गृह प्रशासन कार्ययोजनाको एउटा प्रमुख क्रियाकलाप रहेको चर्चा गर्दै अपराध अनुसन्धान सम्बन्धी वर्तमान अवस्था, चुनौतीहरू तथा भावी कार्ययोजनाको बारेमा विश्लेषण र छलफल गर्न यस गोष्ठी महत्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। नेपाल प्रहरीले यस प्रकारको गोष्ठी सातै प्रदेशमा आयोजना गरी हाल केन्द्रीय स्तरमा आयोजना गरेकाले गोष्ठीले देशभरि भएका गोष्ठीहरूबाट आएका विषयहरूको विश्लेषण गरी अपराध अनुसन्धानको भावी कार्यदिशा तय गर्ने तथा अपराध अनुसन्धानको विभिन्न आयामहरूमा विचार विमर्श गर्न, अन्तर्दृष्टि आर्धन प्रदान गर्न र रणनीति निर्माण गर्न समेत उपयुक्त कार्यदिशा प्रदान गर्ने विश्वास उनले व्यक्त गरेका छन्। पोखरा महानगरपालिकाले चालु आर्थिक वर्षदेखि बढाएको मालपोत तथा भूमि करको विरुद्धमा कांग्रेस कास्कीले ज्ञापन पत्र बुझाएको छ। मेयर धनराज आचार्यलाई ज्ञापन पत्र बुझाउँदै कांग्रेसले अस्वाभाविक रूपमा बढाइएको कर तत्काल फिर्ता लिन माग गरेको हो। कास्की कांग्रेसका सभापति किशोर दत्त बरालको नेतृत्वमा राजस्व प्रशासनलाई व्यवस्थित र वैज्ञानिक बनाउन सुझाव दिएको छ। कांग्रेसले अहिले बढेको कर घटाएर राजस्व वृद्धिका लागि 12 बुँदे सुझाव दिएको छ। परम्परागत घेरा भन्दा बाहिर निस्कन, धेरै कर उठाउने नभई धेरै करदाता सिर्जना गर्ने नीति अवलम्ब गर्न, कर बढाएर मात्रै राजस्व बढ्दैन भन्ने महसुस गर्न कांग्रेसको सुझाव छ। यस्तै लगनशीलता र मितव्ययिताको परम्परालाई स्थापित गर्न र पोखराका नीति सपना देख्न तथा सपना देखाउन सुझाव दिएको बरालले बताएका छन्। उनका अनुसार दक्ष जनशक्तिको व्यवस्थापन गर्न, सबै तहका सरकारसँग समन्वय गर्न, कम लगानीमा देखिने गरी विकासका काम गर्न माग गरिएको छ। विकासको योजना प्राथमिकताको आधारमा तय गर्न, जनतालाई उद्यमशीलता र उत्पादनसँग जोड्न, बेरोजी र बाँकी बक्यौता उठाउन, इमान्दार भएर प्रयास गर्न, करको दायरा वृद्धिका लागि व्यवस्थित अध्ययन अनुसन्धान गर्न, पर्यटन मैत्री शिष्टाचार र संस्करणको निर्माण गर्न पनि सुझाव दिइएको छ। सर्लाहीको बराथाहा नगरपालिका 5 मा प्रहरीको गोली लागेर एक युवाको ज्यान गएको घटनामा गोली चलाउने प्रहरी अधिकारी बर्खास्तीमा पर्ने भएका छन्। छानबिनको क्रममा आवश्यक बल प्रयोग गरेको पाएपछि इलाका प्रहरी कार्यालय बरथाका वरिष्ठ हलदार सोनेलाल यादवलाई बर्खास्त गर्ने तयारी प्रहरी प्रधान कार्यालयले गरेको हो। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले बनाएको सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले पनि उनलाई बर्खास्त गर्न सिफारिस गरेको थियो। गत पुस 20 मा अस्पताल स्थापनाको विषयमा विवाद हुँदा बरथाहा नगरपालिका 6 का जयशंकर शाह मारिएका थिए। प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकृतका अनुसार घटना लगत्तै हलदार यादवलाई निलम्बन गरेर छानबिन गर्न भनिएको थियो। यद्यपि उनलाई जिल्ला प्रहरी कार्यालयमा तानेर राखिएको थियो। भीड नियन्त्रणमा खट्ने प्रहरीको मनोबल गिर्ने भन्दै कार्यवाही गर्न प्रहरी हस्किएको थियो। तर सहसचिव गौतम नेतृत्वको टोलीले गरेको स्थलगत अध्ययनका क्रममा समेत अनावश्यक रूपमा वरिष्ठ हलदार यादवले बल प्रयोग गरेको भेटिएपछि बर्खास्तीका लागि सिफारिस गरिएको हो। छानबिन समितिका एक सदस्यका अनुसार जुन ठाउँमा गोली लागेर शाहको मृत्यु भएको छ त्यहाँ गोली चलाउनु पर्ने स्थिति नै देखिएको छैन। अझ शाह इलाका प्रहरी कार्यालय बरथामा हलदार मेजरको रूपमा कार्यरत थिए, जसको जिम्मेवारी हलदार र जवानहरूलाई खटान गर्नुहुन्थ्यो। तर घटना भएका दिन इलाका प्रहरी कार्यालय बरथामा रहेका शाह कार्यालय बाहिर गेटमा सुरक्षार्थ खटिएका SLR लिएर बाटोमा निस्किएको पाइएको छानबिन समितिका एक सदस्यले बताएका छन्। हलदार शाहले भने आफ्नो हतियार खोस्न खोजेपछि गोली चलाउनु परेको स्पष्टीकरण दिएका थिए। मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोजेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। सल्यानको दरमा गाउँपालिका वडा नम्बर 4 स्थित बलचोर घर भई हाल काठमाडौँको मित्रनगर बस्ने 29 वर्षीय विक्रम थापालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले एक युवतीलाई गत पुस 16 गते उनकै घरमा मध्यराती 12 बजे गएर बलात्कारको प्रयास गरेको र सो क्रममा प्रतिकार गर्दा उनी कुटपिट गरेर फरार भएका थिए। वैदेशिक रोजगारमा ठगी गरेको आरोप लागेका अर्का व्यक्ति अजय थापालाई खोज्ने क्रममा थापाको समेत मोबाइल हेर्दा शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय सल्यानबाट समन्वय गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। थापा विरुद्ध सो घटनामा मुद्दा रहेको र उपस्थित गराई दिन पनि पत्राचार भए अनुसार पक्राउ गरेर सल्यान प्रहरीलाई जिम्मा लगाइएको कार्यालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गायिका मेनुका पौडेल इन्डियन आइडलको 14औं सिजनको अन्तिम 10मा प्रवेश गरेकी छिन्। आइतबार बेलुका प्रसारित एपिसोडबाट उनी उत्कृष्ट 10मा पुगेकी हुन्। मेनुका उत्कृष्ट 10मा परेको घोषणा आइतबार एपिसोडमा भएको थियो। एपिसोडमा बटम थ्रीमा परेका पीयूष, अन्जना र मुस्कान मध्येबाट मुस्कान बाहिरिएका छन्। यो एपिसोडमा प्रदर्शनको तयारीमा रहेको फिल्म फाइटरको प्रमोसनका लागि अभिनेता ऋतिक रोशन समेत पुगेका थिए। जस अनुसार ऋतिक अभिनीत फिल्मका गीत गाएर एपिसोड विशेष बनाइएको थियो। ऋतिकले सहभागीसँग नाचगान समेत गरेका थिए। मेनुका सुरुको समयदेखि नै प्रतियोगितामा जज तथा अतिथिको मन जित्दै अगाडि बढिरहेकी छिन्। मेनुकालाई यो सिजनको उपाधि दावेदार समेत मानिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष लक्ष्य अनुरूप धान खरिद गर्न सकेको छैन। धान खरिद गर्न नसक्दा कम्पनीले करिब 2,30,000 क्विन्टल चामल खरिद गर्ने तयारी गरेको कम्पनीका अधिकृत दिपेन्द्र राईले जानकारी दिए। कम्पनीले चालु आर्थिक वर्षमा 5 लाख क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेको थियो, तर 46,615 क्विन्टल मात्रै धान खरिद गर्न सकेको हो। नेपाल सरकारले निर्धारण गरेको धानको न्यूनतम समर्थन मूल्य भन्दा बढी मूल्य पाएर किसानले सरकारी भन्दा निजी क्षेत्रको धान खरिद गर्नेलाई धान बेचेकाले लक्ष्य प्राप्ति हुन नसकेको राईले बताएका छन्। कम्पनीले 11वटा शाखाबाट पछिल्लो पटक 46,615 क्विन्टल धान खरिद गरेको छ। यो वर्ष खाद्यले देशभरका 11वटा जिल्ला स्थित शाखा कार्यालयबाट धान खरिद गरेको हो। झापाको बिर्तामोड, मोरङको विराटनगर, सिराहाको लाहान, धनुषाको जनकपुर, पर्साको वीरगञ्ज, रूपन्देहीको भैरवा, बाँकेको नेपालगञ्ज, बर्दियाको राजपुर, कैलालीको धनगढी, कञ्चनपुरको महेन्द्रनगर र जुम्लाबाट कम्पनीले धान खरिद गर्दै आएको छ। भारतको उत्तर प्रदेश राज्यको अयोध्या नगरमा निर्मित राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा सम्पन्न भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा रामको मूर्तिमा प्राण प्रतिष्ठा सहित मन्दिरको उद्घाटन कार्यक्रम सम्पन्न भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 1992मा हिन्दूहरूको भिडले भत्काइदिएको 16औं शताब्दीको मस्जिदलाई राम मन्दिरले विस्थापन गरेको छ। सन् 1992मा मस्जिद भत्किएपछि भारतभर फैलिएको दंगामा झण्डै 2000 जनाले ज्यान गुमाएका थिए। मन्दिर निर्माणले अयोध्यामा रामको मन्दिर बनाउने हिन्दू राष्ट्रवादीहरूको दशौंको पुरानो बाचा पूरा भएको छ। रामको जन्मस्थलमा रहेको मन्दिर मुस्लिम अतिक्रमण आक्रमणकारीहरूले भत्काएर 16औं शताब्दीमा त्यहाँ बराबरी मस्जिद बनाएको कैयौं हिन्दूहरूले विश्वास गर्छन्। हिन्दूहरू रामलाई भगवान विष्णुको अवतार मान्छन्, तर केही हिन्दू सन्त, नेता तथा विपक्षीहरूले भने मन्दिरमा भएको प्राण प्रतिष्ठालाई नरेन्द्र मोदीले राजनीतिक लाभको विषय बनाएको भन्दै आफू यो कार्यक्रममा सहभागी नहुने घोषणा गरेका थिए। अयोध्यामा राम मन्दिर बनाउने अभियान चलाएकै कारण सन् 1990को दशकमा भारतीय जनता पार्टीको राजनीतिक उदय भएको ठानिन्छ। झण्डै 21 करोड 70 लाख अमेरिकी डलरको लागतमा बनेको यो नयाँ मन्दिर 3 तले छ। मन्दिरमा राख्न बनाइएको झण्डै 4.25 फिट अग्लो रामको मूर्ति गएको हप्ता मात्र सार्वजनिक गरिएको थियो।